अझै केही दिन पानी पर्ने मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित ठूलो वर्षाको सम्भावना छ। अरू प्रदेशका केही ठाउँमा पनि हावाहुरी, मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। भोलि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ तथा अरू प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। उसो त पर्सि कोशी, मधेस, बागमती र गण्डकी त्यसैगरी लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जनसहित मध्यम वर्षा हुने बताइएको छ। ठूलो पानी पर्ने क्षेत्रमा बाढी, पहिरो तथा डुबानको जोखिम रहने भएकाले आवश्यक सतर्कता अपनाउन र चट्याङ हावाहुरीबाट जोगिन सुरक्षित ठाउँमा बस्न महाशाखाले अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभागले हुरी बताससहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतर्फ सरिरहेको बताएको छ। यो प्रणालीले विशेष गरेर बागमती र मधेस प्रदेशका धेरैजसो ठाउँमा पानी पर्न थालेको हो। विभागका अनुसार अहिले कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा हुरी बतास र चट्याङसहित मध्यम वर्षाको सँगै पानी परिरहेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पर्ने प्रणाली पूर्वतर्फ सर्दै गइरहेको बताउनुभयो। विभागले अहिले देशभर सक्रिय मौसम प्रणालीका कारण हुरी बतास, मेघगर्जन र चट्याङसहित वर्षा हुने बताएको छ। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी हुँदै बागमती र मधेस प्रदेशसम्म फैलिएको छ। हुरी बतासको गति झन्डै 40 किलोमिटर प्रति घण्टासम्म पुग्ने र केही ठाउँमा झन्डै 2 घण्टासम्म यसको प्रभाव रहनेछ। आज विशेष गरेर ठूलो वर्षाको सम्भावना रहेको र बेलुकी पख वर्षा केही कम हुने अनुमान छ। यद्यपि हप्ताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने विभागले बताएको छ। अहिले नेपालमा पश्चिमी वायु र स्थानीय वायुका साथै पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव छ। नेपालको दक्षिणी भूभाग हुँदै पूर्वदेखि पश्चिमसम्म फैलिएको न्यून चापीय रेखाले मौसममा प्रभाव पारिरहेको विभागले बताएको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा बदली छ भने कोशी, कर्णालीका साथै लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र र हिमाली भूभागमा सामान्य बदली छ। देशका पहाडी र तराई क्षेत्रमा केही ठाउँमा आंशिक बदली देखिएको छ। सुदूरपश्चिमका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ।